म जितेन्द्र राई, म भोजपुरको प्रत्यक्षतर्फको उम्मेद्वारको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। म थोरै शब्द मात्रै भने हामीलाई घामले धेरै पोलिसक्यो, रुखले पनि धेरै सेप गर्यो हजुर, रुखले पनि धेरै सेप गरिसक्यो। त्यो तारा आकाशमै ठिक छ, त्यो तारा आकाशमै ठिक छ, घन्टी नबज्दै झन् हाम्रो कान त दुखिसक्यो, माटो साह्रै नै रूखो भयो। अब हामीलाई बाँसुरीको मिठो धुनसँगै हामी उज्यालो चिम बालेर उज्यालो भविष्यको निर्माण गर्न चाहन्छौँ। यही भन्दै हाम्रो यस सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेद्वार र समानुपातिक तर्फका उम्मेद्वारहरूलाई समानुपातिकतर्फ बाँसुरी र प्रत्यक्षतर्फ चिममा हजुरहरूले अत्याधिक मत प्रदान गरी हजुरहरूले सुनसरी क्षेत्र नम्बर 1 मा उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीका हाम्रा उम्मेद्वारहरूलाई विजय गराउनुहुन्छ भन्ने अपेक्षा पनि राखेको छु र यो अपिल पनि गर्न चाहन्छु। म भोजपुरको उम्मेद्वार भएको हिसाबले यही मञ्चबाट पनि म यहाँहरूलाई पनि र सम्पूर्ण भोजपुरवासीलाई पनि यही मञ्चबाट म अपिल गर्न चाहन्छु, भोजपुरको समृद्धि र विकासका लागि अब गफाडीहरू होइन, काम गर्ने र परिणाम दिने मान्छे चाहिएको छ। आज पनि विभिन्न भाषणहरू गर्दै विभिन्न आश्वासनहरू दिँदै घुमिराख्नु भएको छ र विभिन्न रङ फेरेर हाम्रो भोजपुरको विभिन्न कुना कन्दरमा मैले भेट्ने गरेको छु। साथीहरू, तपाईँहरू जति नै रङ फेरे पनि म यो भन्न चाहन्छु, स्यालले बाघको छाला ओढ्दैमा त्यो बाघ हुँदैन, त्यो भित्रबाट स्याल नै हुन्छ। त्यसैले हजुरहरूलाई म यही मञ्चबाट भोजपुरवासीलाई पनि अनुरोध गर्न चाहन्छु कि यसपटक प्रत्यक्ष र समानुपातिकतर्फ दुवैतर्फ बाँसुरी चिन्हमा मतदान गरी हामीलाई विजय गराउनुहुनेछ र भोजपुरको भाग्य र भविष्य कोर्नुहुनेछ। भाग्य र भविष्य कोर्ने हाम्रो हातमा भएको कारण परिवर्तन अब हाम्रै हातमा छ। त्यसैले हजुरहरूको अमूल्य मतको पनि अपेक्षा राख्दै यो अपिल गर्दै र फेरि पनि भनौँ, यस सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फ बोलेको चिम र समानुपातिकतर्फ बाँसुरीमा अत्याधिक मत प्रदान गरी विजय गराउनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय उज्यालो, नमस्कार।
यो प्रदेश नम्बर 1 अर्थात् यो 14 जिल्लाकै फोकल पर्सन र पार्टीका सङ्घीय सदस्य आदरणीय नेता खगेन्द्र माखिमज्यूलाई आफ्ना केही कुराहरू राखिदिन 5 देखि 6 मिनटभित्र यो मञ्च उपलब्ध गराउन चाहन्छु। आउँदै हुनुहुन्छ नेता खगेन्द्र माखिमज्यू।
धन्यवाद छ कार्यक्रम सञ्चालक धरानका चर्चित युवा नेता अमित थेबेज्यूलाई। यो कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने हाम्रा अभिभावक उज्यालो नेपाल पार्टीका नेता लोकबहादुर थिङज्यू र केन्द्रीय कमिटीका आदरणीय नेताज्यूहरू र यो प्रदेश 1बाट सिङ्गो अँध्यारोलाई उज्यालो युगमा लैजानको लागि आम जनताहरूको बीचमा नयाँ आशा, नयाँ विश्वास र नयाँ भरोसाको रूपमा आफ्नो क्षेत्रबाट नयाँ जोस र जाँगरका साथ प्रत्यक्ष उम्मेदवार हुनुभएका आँटिला साहसिला 14 जिल्लाका प्रत्यक्ष उम्मेदवार मित्रहरू र यहाँ आज धरानको अथवा सुनसरी क्षेत्र नम्बर 1 ले आयोजना गरेको यो सभामा उपस्थित यहाँहरू सबैप्रति पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। न्यानो न्यानो उज्यालो अभिवादन एकपटक जोडले कराउनुहोस्। भोट केमा? भोट केमा? समानुपातिक भोट केमा? समानुपातिक भोट केमा? अब हामीले यति भनिसकेपछि, हामीले यति कराइसकिसकेपछि सिङ्गो देशमा एउटा नयाँ मेसेज दिनु छ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्षज्यूको नेतृत्वमा 18-18 घण्टाको लोड सेडिङको त्यो युग, त्यो अँध्यारो युग हटाइयो। हटाइयो कि हटाइएन? अब राजनीतिक रूपको त्यो अँध्यारो युग हटाउनको लागि उज्यालो नेपाल पार्टी आयो। आयो कि आएन? पुराना दलहरूले राणाहरूबाट स्वतन्त्र बनाए, पञ्चायतबाट स्वतन्त्र बनाए, राजतन्त्रबाट स्वतन्त्र बनाए। तर उहाँहरूको व्यवहारले, उहाँहरूको नीति, उहाँहरूको कार्यक्रम, उहाँहरूको त्यो भ्रष्टाचारी नीतिले आम जनता वाक्क वाक्क दिक्क भए। हो कि होइन? त्यसैले जेनजी विद्रोह भयो र उज्यालो नेपाल पार्टी आयो कि आएन? अब उज्यालो नेपाल पार्टी आयो। किन? अदालतमा उनकै मान्छे, प्रशासनमा उनकै मान्छे, मालपोतमा उसकै मान्छे, ठेकेदार उसकै मान्छे, आम जनताको मान्छे, आम जनताको नागरिक, आम नागरिकको सरकार कहिले भयो? त्यसैले ती पुरानो दलहरूलाई मुक्त गराउनको लागि, त्यो पुरानो दलहरूबाट देशलाई मुक्त गराउनको लागि उज्यालो नेपाल पार्टी आयो। आयो आदरणीय जनसमुदायहरू। त्यसैले अब यो फागुन 21 गते सिर्फ हाम्रो राष्ट्र के अरे आफ्नो अधिकारको प्राप्ति, आफ्नो हक अधिकारको प्राप्ति, हाम्रो आन्दोलन, हाम्रो पार्टीलाई स्थापित गर्नको लागि मात्रै होइन। पुरानो दलहरूबाट यो मुलुक असुरक्षित छ, पुरानो दलहरूबाट यो लोकतन्त्र असुरक्षित छ, पुरानो दलहरूबाट हाम्रो समाज असुरक्षित छ। साँच्चै देशलाई बचाउने हो भने अब नयाँ पार्टीलाई छान्न जरुरी छ। नयाँमा कसलाई छान्ने? अन्न नउम्रिने माटोलाई छान्ने कि छान्ने हो? हाम्रो उम्मेदवारहरूले त रुखो माटो भने त। त्यसो भएको हुनाले हामीले मन्दिरमा बज्ने घन्टी छान्ने हो कि गोजीबाट निकाल्दै घन्टी बजाएको त्यो अपवित्र घन्टी छान्ने हो? त्यसो भएको हुनाले भयो हो, त्यो पवित्र घन्टी होइन। त्यसैले पवित्र घन्टी त मन्दिरमा हुनुपर्छ, कसैको झोलामा, कसैको ब्यागमा होइन। रोड रोडमा, सडक सडकमा बजाइने त्यो अपवित्र घन्टी हो। हामीले बोकेको बिजुलीको चिम, जसको अध्यक्ष कस्तो नेता हुनुहुन्छ, देशले भरोसा गरेको, देशले विश्वास गरेको, आम जनताको मनमा, आम जनताको ढुकढुकीमा बसेको, उहाँको कार्यकर्ता, उहाँको समिति बनेको छैन होला, तर उहाँ नेपाली जनताको घर घरमा पुग्नु भएको छ, हो कि होइन? तर घन्टीवालाको अध्यक्ष नै त इमान्दार हुन्। अनि माटोवालाको नेताले कति साह्रो चिमोटेको, कति साह्रो घोचेको, कति साह्रो आरोप लगाएको, आफ्नो देश, आफ्नो पार्टीको भिजन छैन, आफ्नो पार्टीको मुद्दाहरू हुँदैन, विचारहरू हुँदैन। हामीले भनिरहेका छौँ, अब गफ गर्ने, भाषण गर्ने नेता होइन, चाहिँदैन। काम गर्ने र परिणाम देखाउने नेता चाहियो। उहाँहरूले के भनिराख्नु भएको छ? भ्रष्टाचारी नेतालाई नेता मान्नुपर्छ भन्दै आउनु भएको छ, हो कि होइन? सहकारी ठगलाई अध्यक्ष मान्नुपर्छ भन्दै हुनुहुन्छ। त्यो के मैले भने हो? करोडौं चाहिँ नि अदालतमा बुझाएर धरोटी राखेर के उज्यालो नेपाल पार्टीको अध्यक्ष आएका छन्? त्यसो भएको हुनाले नयाँहरू बीचमा पनि पुरानोलाई ल्याउन, पुरानोलाई बाइपास गर्न अगाडि पुरानोबाट देशलाई मुक्त गर्नुभन्दा अगाडि नयाँ कसलाई ल्याउने भन्ने बारेमा नेपाली जनताहरू सचेत हुनु जरुरी छ। र अर्को कुरा म दोहोऱ्याउन चाहन्छु, हाम्रो मुद्दा देशलाई समृद्ध बनाउनु पर्छ भन्ने हो। समृद्ध कसरी बनिन्छ भन्दाखेरि हरेक घरको हरेक व्यक्तिले केही न केही आफ्नो बेच्ने चिज हुनुपर्छ। बेच्ने चिज, चाहे त्यो आलु किन नहोस्, चाहे ढुङ्गा किन नहोस्, आफूलो आफ्नो बेच्ने चिज हुनुपर्छ, अनि केही आय हुन्छ। नेपालले के बेच्ने हो त्यो कुरा क्लियर हुनुपर्छ। अहिलेसम्म कुन चाहिँ पार्टीले भनेको छ जुन चिज देशले बेच्दाखेरि अर्थात् एक्सपोर्ट इम्पोर्ट गर्दाखेरि, एक्सपोर्ट गर्दाखेरि देश चाहिँ समृद्ध बन्छ, कुन चाहिँ पार्टीको घोषणापत्रमा प्रश्न छ? त्यो छैन। हामीले भनेका छौँ नेपाल जलस्रोतको धनी देश हो। त्यो जलस्रोतलाई त्यहाँबाट विद्युत निकालेर विद्युत बेच्नुपर्छ संसारलाई, अरबौं फाइदा हुन्छ। त्यो प्रस्ताव छ हामीसँग। तर कोही कोही नेता म प्रधानमन्त्री हुन्छु त्यसपछि ढुङ्गा बोक्न लाउँछु भन्छ। ढुङ्गा बोकेर देश समृद्ध हुन्छ? अर्को कुरा उहाँहरूले बारम्बार गरेको यो उहाँको क्षेत्र भएको हुनाले म के भन्न चाहन्छु भने श्रमको कुरा गर्नुहुन्छ। श्रम त बडो राम्रो कुरा हो, तर श्रमको चाहिँ मूल्य हुनुपर्छ। बिना मूल्यको श्रम हुँदैन। यदि बिना मूल्य सित्तैमा श्रम गर्ने हो भने घर कसरी चलाउने, छोराछोरी कसरी पढाउने, देशलाई धनी कसरी बनाउने? जब आफै बिहान के खाउँ बेलुका के खाउँ हुन्छ भने हामी सडकमा यस्तो कार्यक्रममा कसरी निस्किन सक्छौँ? त्यसैले श्रम फ्रीमा हुनु हुँदैन। यदि श्रम फ्रीमा हुने हो भने प्रत्येक टोल टोलमा बेरोजगारहरूको सङ्ख्या बढ्दै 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 जान्छ। अहिले त्यसै त देश नेपालबाट 80 लाख युवाहरू विदेशिनु परेको छ। उहाँहरूलाई केही भएर नेपाल आउनु पर्यो, कम्पनी डुब्यो भने रोजगार कसरी दिने? लाखौं युवाहरू जब विदेश फर्किन्छन् अनि श्रमदान गर्नु लगाउने, यो हुँदैन। त्यसो भएको हुनाले रोजगार दिलाउने सक्ने, म यति वर्षमा यति रोजगार दिलाउँछु भन्ने चाहिँ योजना हुनु पर्यो नि त। बेरोजगारको कम्पनी बनाएर देश बलियाउन सक्दैन। त्यसो भएको हुनाले धरानवासी आदरणीय जनसमुदायहरू 10 पटक सोचेर आफ्नो अभिमत फागुन 21 गते प्रदान गर्न म आग्रह गर्न चाहन्छु। यो सुनसरी क्षेत्र नम्बर 1 मा अत्यन्तै योग्य युवा नेता जेन्टल लाउती डम्बर, जसको धेरै पहिलादेखि नेपाली राजनीतिमा योगदान छ, धरानमा धेरै यहाँको बारेमा बुझ्नु भएको छ। उहाँले धरानेवासीहरूको लागि अत्यन्तै आवश्यक युवा उम्मेद्वार जेन्टल लाउती हुनुहुन्छ। उहाँलाई चिम्मा, बिजुलीको चिम्मा मत दिएर विजय गराउन म हार्दिक अनुरोध गर्दछु र हाम्रो चुनाव चिन्ह समानुपातिकमा बाँसुरी रहेको कुरा जानकारी गराउँदै बिदा हुन चाहन्छु। उज्यालो अभिवादन हजुर।
यस चुनावी आमसभाका प्रमुख अतिथि श्रद्धेय पार्टीका अध्यक्ष एवं पूर्व माननीय मन्त्री कुलमान घिसिङज्यूको आगमन भइसकेको हुनाले सम्पूर्ण उपस्थित महानुभावज्यूलाई तालीले स्वागत गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। उज्यालो नेपालका महानायक, कामले आफ्नो दक्षता प्रमाणित गरिसकेका कुशल नेतृत्व एवं उज्यालो नेपाल पार्टीका केन्द्रीय अध्यक्ष एवं पूर्व माननीय मन्त्री कुलमान घिसिङज्यूको आगमन भइसकेको हुनाले सम्पूर्ण नेता कार्यकर्ताज्यूहरू सँगै उपस्थित महानुभावज्यूलाई स्वागत गर्न आग्रह गरे। उज्यालो नेपाल पार्टी जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपालका महानायक कुलमान घिसिङ जिन्दाबाद। भोट केमा, भोट समानुपातिक केमा? समानुपातिक केमा? जेनजी विद्रोह जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपालका महानायक कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपालका महानायक कुलमान घिसिङ जिन्दाबाद। सम्पूर्ण अतिथिगणहरूलाई पुनः म स्वागत गर्दै यस चुनावी आमसभाका प्रमुख अतिथि श्रद्धेय पार्टी अध्यक्ष एवं पूर्व माननीय मन्त्री कुलमान घिसिङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कुलमान घिसिङज्यू र एवं रीतिले सम्पूर्ण उहाँसँग एस्कर्ट गरेर आउनुभएका नेता कार्यकर्ताज्यूलाई पनि म अहिले यथास्थानमा हार्दिक स्वागत गर्दै समयको चापलाई मध्यनजर गर्दै म बौद्धिक सांस्कृतिक अभियन्ता डम्बर लाउती जेन्डलज्यूलाई आफ्नो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यो चुनावी सभालाई कार्यक्रम सञ्चालक रूपमा पाल्नुहुने उज्यालो नेपाल पार्टी, राष्ट्रिय परिवर्तन पार्टी, चुनाव परिचालन समिति निर्वाचन सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 का सचिव अमित थेबेज्यूलाई र यो कार्यक्रमका सभाध्यक्ष निर्वाचन मूल परिचालन समितिका संयोजक लोकबहादुर थिङज्यू र ड्यासमा आसीन प्रमुख अतिथिको रूपमा पाल्नुहुने उज्यालो नेपालका महानायक, उज्यालो नेपाल पार्टीका अध्यक्ष, पूर्व मन्त्री आदरणीय कुलमान घिसिङज्यू र ड्यासमा आसीन केन्द्रीय सदस्यज्यूहरू, साथै हाम्रो निमन्त्रणाले स्वीकारेर विभिन्न निर्वाचन क्षेत्रबाट उम्मेद्वारको रूपमा उभिनुभएका थिए, उहाँहरूको पनि आज उपस्थिति छ। विभिन्न निर्वाचन क्षेत्रबाट पाल्नुहुने उम्मेद्वारज्यूहरू, समानुपातिक उम्मेद्वारज्यूहरू र प्रदेशका नेताजीहरू, जिल्ला लगायत विभिन्न धरानका विभिन्न ठाउँ, सुनसरीका विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा र पत्रकार महोदयहरूमा र सुरक्षा मित्रहरूमा सम्पूर्णलाई म एकमुष्टमा उज्यालो नेपाल पार्टीको तर्फबाट र यो सुनसरी क्षेत्र नम्बर 1 को तर्फबाट म राष्ट्रिय परिवर्तनको लागि जय उज्यालो भन्न चाहन्छु। स्वीकार्नुहोस्, जय उज्यालो। निर्वाचन फाल्गुन 21 मा आउँदैछ, नजिकिँदैछ। सुनसरी क्षेत्र नम्बर 1 बाट डम्बर लालती अर्थात् जेन्टल लालतीको उम्मेदवारी प्रत्यक्षमा, बिजुलीको चिम्मा र समानुपातिकमा शहीद परिवारबाट बाँसुरीमा उत्तर कुमारी राईको उम्मेदवारी छ। यहाँ हामीले किन जित्ने त्यो सवालमा अवश्य आउनेछु म। हामीले किन जिताउने त्यो सवालमा आउने नै छु र मैले के मुद्दा उठाएँ त्यो कुरामा आउने नै छु। तर यो सुनसरी क्षेत्र नम्बर 1 ले जित्दा व्यक्तिले होइन, सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 ले जित्ने यो लडाइँ हो। फाल्गुन 21 को चुनाव व्यक्तिले जित्ने चुनाव होइन, पार्टीले जित्ने चुनाव होइन, सिङ्गो यो देशको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। हाम्रो भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। हाम्रो छोराछोरीहरू, हाम्रो नाति पनातिहरूको भाग्य र भविष्य निर्धारण गर्ने चुनाव हो। धेरै चुनाव भयो, धेरैचोटि हामीले भन्यौँ, बाजेले पनि त्यही चुनाव चिन्हमा दिएको, बुवाले पनि दिएको, अब मैले पनि दिनुपर्छ भन्दै तपाईँहरूले भोट दिँदै आउनुभयो। अब त्यो गल्ती गर्नु हुँदैन। त्यो गरेरै आज देश बिग्यो। भदौ 23 र 24 को जेनजी विद्रोह त्यही कारणले निम्त्यो। अब नेता मात्र सचिने होइन, आम नागरिक सचिने, मतदाता सचिने चुनाव हो फाल्गुन 21। मैले भन्दैछु, यो देशका सबै खाले समस्यालाई हल गर्नको लागि, यो सुनसरी क्षेत्र नम्बर 1 का सबै खाले समस्यालाई हल गर्नको लागि आज जेन्टल लाउती अर्थात् डम्बर लाउतीको उम्मेदवारी भएको तपाईँहरू समक्षमा राख्न चाहन्छु। मैले उम्मेदवारी दिइरहँदाखेरि मैले स्थानीय मुद्दाहरू र केही राष्ट्रिय मुद्दाहरू मेरो प्रतिबद्धता पत्रमा आएको छ। यो तपाईँहरूको हात हातमा आइसकेको छ। हाम्रो अर्को केन्द्रीय प्रतिबद्धता छ जहाँ धेरै कुराहरू उल्लेख भएका छन्। यो कुराहरू मैले यो मञ्चबाट सबै भन्न सक्दिनँ समयको अभावले गर्दा। तर सुनसरी क्षेत्रमा रहेबाट जेन्टल लाउतीले चुनाव जित्यो भने के हुन्छ, म त्यो कुरामा आउनेछु। यो फागुन 21 को चुनाव अगाडि मित्रहरूले भन्नुभयो, यो नयाँलाई दिने जिताउने कि पुरानालाई जिताउने निर्धारण गर्ने चुनाव पनि हो। अवश्य तपाईँले भन्नुहुन्छ, म प्रश्न गर्छु, तपाईँले पुरानालाई जिताउने कि नयाँलाई जिताउने हो? हो, हामीले भोट माग्दै जाने क्रममा पनि त्यही भनेका छन्, नयाँलाई। किन पुरानालाई दिँदैनौ भन्दाखेरि यो देशलाई बिगार्ने, यो देशलाई भ्रष्टाचार गरेर र तहस नहस बनाउने भनेकै पुराना दलहरू हुन्। ती पुराना दल कुन हुन्? जेनजी विद्रोह अगाडि भएका सबै पुराना दल हुन्। त्यसले गर्दाखेरि त्यो पार्टीहरूलाई, त्यो चुनाव चिन्हलाई तपाईँले मत दिनुहुन्न भन्ने हामी विश्वस्त छौँ। अब नयाँलाई दिने हो भने कसलाई दिने त? कसलाई दिने त नयाँलाई? बिजुलीको चिन्ह होइन त? किन भन्दाखेरि हामी नयाँहरू सुशासनको कुरा गर्छौँ। हामी सुशासनको कुरा गर्नेहरूले 73 लाख भन्दा बढी सहकारी पीडितहरू छन्। हामीले सहकारी ठगी गर्नु हुँदैन। हामी सुशासनको कुरा गर्ने नयाँहरूले त्यो कुरा आम 3 करोड नेपाली नागरिकले बुझ्नु भएको छ। हामी नयाँ भन्नेहरूले पुरानो पार्टी जस्तो सिको गर्नु हुँदैन, जसले विचारधारा कम्युनिस्ट बोकेर आउँछ तर सरकारमा पुगेपछि उसको विचारधारा अनुसार काम गर्दैन। कुनै पार्टीहरू उदार पुँजीवादको, लोकतान्त्रिक पुँजीवादको कुरा गरेर आउँछ, जब चुनाव जितिसकेपछि त्यो कार्यान्वयन हुँदैन। त्यस्तो खालको नयाँ हामी हुनु हुँदैन। त्यसले गर्दाखेरि हामी के भन्छौँ, हाम्रो यहाँ धरानमा चर्चित पूर्व भन्नुपर्छ, पूर्व मेयर हुनुहुन्थ्यो, अहिले चुनावी मैदानमा हुनुहुन्छ हामीसँगै हर्क साम्पाङज्यू। म उहाँकै गीतलाई सापट्टि मागेर भन्न चाहन्छु, देश त्यसै बन्दैन गाली गर्दै अरूलाई। म त्यो गीतलाई सम्मान गर्छु। त्यसले गर्दाखेरि नयाँहरू त्यसो हो भने यो सुनसरी क्षेत्रमा रे यो धरान गाली गर्नेको सहर हुनु हुँदैन, इमान्दारहरूको सहर हो, संस्कार बोकेको सहर हो। त्यो भएको हुनाले नयाँहरू पनि हामी सोचिनुपर्छ, पुराना जस्तो हुनु हुँदैन। हामी भन्छौँ प्रविधिको कुरा, प्रविधिको कुरा गर्ने हो भने अब जेसिबीले ढुङ्गा बोक्नुपर्छ, होइन भने डोजरले ढुङ्गा बोक्नुपर्छ, नभए प्रविधिको के काम हो कि होइन मित्रहरू? हामी प्रकृति प्रेमी हौँ, उज्यालो नेपाल पार्टी पनि प्रकृति प्रेमी हो, तर हामी जङ्गल भित्र वृक्षारोपण गर्दैनौँ। हामी जहाँ जहाँ नाङ्गो डाँडा पाखा छ त्यहाँ वृक्षारोपण गर्छौँ, हो कि होइन मित्रहरू? म विचारधारालाई सम्मान गर्छु, त्यो उज्यालो नेपाल पार्टीसँग छ मित्रहरू। त्यसले गर्दाखेरि नयाँलाई दिने हो भने अब उज्यालो नेपाल पार्टीको बिजुलीको चिन्ह दिनुपर्छ र समानुपातिकमा बाँसुरीमा दिनुपर्छ। म अब आउँछु, म किन यहाँ उभेँ भन्ने कुराहरू मैले देखेँ। सुनसरी क्षेत्रमा रहेका हरेक समस्याहरू मैले औँलाएँ। म अभियन्ताको रूपमा हिँडेँ, अभियन्ताको रूपमा काम गरेँ, तर योभन्दा अगाडि धेरै चुनावहरू आयो, त्यो चुनावमा धेरै नेताहरूलाई जिताएर हामी हिँड्यौँ, तर यहाँको समस्याहरू समाधान हुन सकेन। ती समस्याहरू के थिए? यहाँको मूल समस्या खानेपानी हो। खानेपानी समस्या अझ पनि हल भएको छैन। हामीले दिगो रूपमा हेर्नुपर्ने हुन्छ। कम्तीमा पनि हामीले 20-25 वर्षसम्म खानेपानी पिउने खालको योजना हामीले ल्याउनु पर्छ। त्यो कारणले मैले भने धरानदेखि हामी लेउतीसम्मको हामीले सुरुङ मार्ग बनाउने 3.7 किलोमिटर मात्र छ जुन सुरुङ मार्ग, त्यो अध्ययन भइसकेको छ। त्यो सुरुङ मार्ग भयो भने के हुन्छ? तम्मरको खाने पानी हामी ल्याएर खान्छौँ, लेउतीको खोलाको पानी ल्याउँछौँ। त्यो सुरुङ मार्गबाट पानी मात्र आउँदैन, धरानबाट हिँडेर हामी त्यो मूलघाट पुग्दाखेरि 1 घन्टा लाग्छ। त्यो 1 घन्टामा धेरै अर्बौंको तेल सकिन्छ, त्यो तेल पनि हामी पेट्रोल सकिन्छ, त्यो पनि जगेर्ना हुन्छ। बाटो छोटो हुन्छ, त्यो बाटोले को लाभान्वित हुन्छ? पाँच तहका नागरिकहरू, धनकुटाका नागरिकहरू, तेह्रथुमका नागरिकहरू, ताप्लेजुङ, भोजपुर, सङ्खुवासभाका नागरिकहरू छिटोभन्दा छिटो दूरीमा उहाँहरू माथि पहाड पनि पुग्नुहुन्छ, यहाँ धरान, इटरी र विराटनगरमा आउनुहुन्छ। किन मैले यो कुरा ल्याएँ? धरान भनेको सबै बाहिरबाट आएर बसेको सहर हो। अहिले पनि हेर्नुहोस्, सबै पहाडी मूलका, केही मधेसी मूलका हामी आएर बसेका छौँ। हामी पहाडको घरहरूमा छिटो पुग्नलाई पनि त्यो सुरुङ मार्ग चाहिन्छ। र त्यो दिगो पानी किन मैले भने, अब यहाँको पानीहरू सुक्दैछ, वातावरण प्रदूषणले, वातावरणीय फेरबदलले पानीको मुहानहरू सुक्दैछ। तर नसुक्ने मुहान भनेको तम्मर नदी मात्र हो, जसको शिर कुम्भकर्ण हामी फोक्ताङलुङ भन्छौँ, त्यहाँबाट बगेर आउँछ, हिमालसँग जोडेर आउँछ। त्यो पानी हामीले यहाँ पाउनुपर्छ मित्रहरू। र त्यो भयो भने के हुन्छ? त्यो तपाईँको पर्यटनको विकास हुन्छ। धरान र मूलघाट जोड्यो भने धरान र के अरे मूलघाटको पर्यटनको विकास पनि हुन्छ। सँगै सेउती करिडोर भन्छ। सेउती करिडोर भने के हुन्छ? 33 केभी हाई टेन्सनले अहिलेसम्म 25 जना करेन्ट लागेर मरिसकेका छन्। त्यो मैले हेर्न सकिनँ। त्यो सेउती करिडोर भने के हुन्छ? त्यो 33 केभी हाई टेन्सन के अरे सेउती करिडोरमा सर्छ। हाम्रै ऊर्जा मन्त्री कुलमान घिसिङज्यू मन्त्री हुँदा उहाँकै निवासबाट उहाँकै अगाडि यहाँ प्रदेश ऊर्जा प्रमुखले फोन गरेर यहाँ निरीक्षण गरेर टिप्पणी गरेर लगिसक्नु भएको छ। 11 केबीको हाई टेन्सनले दुःख दिएको छ, त्यसले मदन भण्डारीमा सार्ने भनेर हाम्रो ऊर्जा मन्त्री कुलमान घिसिङज्यू हुँदै हामीले त्यो गरिसकेका छौँ। कुरा भइसकेको छ, टिप्पणी भइसकेको छ। अब त्यो भयो भने के हुन्छ? त्यो खाने पानी आयो भने धरानले मात्र खाँदैन, इटरी विराटनगरसम्मले हामी खुवाउन सक्छौँ। सेउतीमा स्विमिङ पुलहरू बनाउन सक्छौँ। त्यसले गर्दा बहुआयामिक विकासको रूपमा मैले त्यो सुरुङ मार्गले हेरेको छु मित्रहरू। अब मलाई भोट दिने कि नदिने मित्रहरू, म भन्छु र तपाईँहरूले प्रश्न गर्न चाहन्छु। सँगै 13 नम्बर वार्ड, 4 नम्बर वार्ड र 20 नम्बर वार्डका धेरै नागरिकहरूलाई जलधारको नाममा 3800 भन्दा धेरैको घरधुरीको जग्गा जमिन रोक्का गरेको छ, त्यो फुकुवाउनु पर्छ। जहाँ ब्याङ्किङ गर्न मिल्दैन, जहाँ घर बनाउन मिल्दैन, न बेचबिखन गर्न मिल्छ। सरकारको जग्गा सरकारलाई जाओस्, सरकारमै राख्ने हो, तर व्यक्ति नागरिकहरू जग्गा फुकुवाउनु पर्छ। त्यो आवाज कसले उठाउँछ? सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बाट जित्ने उम्मेद्वारले उठाउँछ। त्यो को हो? जेन्टल लाहोटी हो भनेर तपाईँहरूको मनमा राख्नुपर्ने हुन्छ। र यहाँ सुकुम्बासीको समस्याहरू खालि चुनावी प्रचार मात्र गरिन्छ, के सम्बोधन भयो त? प्रश्न गर्छु तपाईँहरूलाई। सुकुम्बासी समस्या हल गर्नको लागि विभिन्न सुकुम्बासी आयोगहरू बनेको छ। त्यो आयोगले त्यो सरकारले दिइसकेको छ, त्यो सामान्य छ, त्यो एउटा मन्त्रीमण्डलले त्यो निर्णय गरेर लागू गर्ने मात्र कुराहरू। त्यो सुकुम्बासी समस्याले हामी हल गर्न सक्छौँ। यहाँ ठुलो अघि मैले भने सहकारी पीडितहरू हुनुहुन्छ, 43,000 बढा बन्दी त धरानमा मात्र हुनुहुन्छ। सुनसरी क्षेत्र नम्बर 1 भरि करिब 60-70 हजार भन्दा बढी सहकारी पीडितहरू हुनुहुन्छ। त्यो सहकारी पीडितले न्याय दिनको लागि सहकारी आयोग या छानबिन आयोग बनाएर त्यसको समाधान दिनको लागि पनि मेरो आवाज हुनेछ। सँगै दुर्व्यसनीले धेरै हाम्रो छोराछोरीहरू फस्नु भएको छ, फसेका छन्। आज उहाँहरूको जीवन बर्बाद हुँदैछ। त्यो बर्बादी उहाँहरूको मात्र होइन, हाम्रो युवा पुस्ता सकिनु भनेको यो देशको भविष्य सकिनु हो। त्यसले गर्दाखेरि दुर्व्यसनी नियन्त्रण गर्नको लागि त्यो आवाज हामीले उठाउनेछ। लगायत थुप्रै कुराहरू छ, विकासका कुराहरू लगभग मैले 17 बुँदामा उठाएको छु। कृषकहरूको आवाज उठाएको छु मैले, मैले खेलकुदको सहर हो धरान भनेको, मैले खेलकुदको लागि क्रिकेट रङ्गशाला स्थापित गर्ने, त्यसै गरेर भने हामी राति पनि त्यहाँ फुटबलहरू हामी खेल्न सक्छौँ। खेलकुद प्रेमीहरूको लागि पनि मैले आवाज उठाएको छु। त्यसै गरेर समाधान गर्ने भारतीय गोर्खा सैनिकहरूको हामीले कुरा उठाएका छौँ। राष्ट्रिय सेनाहरूको तलबका कुराहरू छ, विभिन्न समस्याहरू छ, सबैको कुराहरू हामीले उठाएका छौँ। हामी यो क्षेत्र धार्मिक पर्यटनको क्षेत्र पनि हो। त्यो भएको हुनाले बरा क्षेत्र रामधुनी के अरे बरा क्षेत्र र यो बिबिबी भनेर हामीले विजयपुर विष्णुपालिका बरा क्षेत्रलाई सर्किट निर्माण गर्दै धार्मिक सांस्कृतिक रुटको रूपमा चाहिँ हामीले चाहिँ निर्माण गरेर अगाडि बढाउने भन्ने आवाजहरू उठाएका छौँ। तल्लो क्षेत्र पर्छ हाम्रो रामधुनीको 2वटा वार्ड 6 र 7, बराको 5वटा वार्ड यो निर्वाचन क्षेत्रमा पर्छ। त्यहाँ के हो, त्यहाँको समस्या भनेको हामीले हेऱ्यौँ, सडकका कुराहरू छ, कालोपत्रेका कुराहरू छ, पुलका कुराहरू छ, करिडोरका कुराहरू छ। त्यो हामीले गर्दा गर्न सकिने कुराहरू छन्, तर जित्ने उम्मेद्वारहरूले भित्र हृदयबाट काम गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले बरा र रामधुनीको विकासको लागि पनि, त्यहाँको शिक्षा स्वास्थ्यको सुधारको लागि पनि हामीले जित्नुपर्छ हामी भन्छौँ। र धरानको रिङ रोडको कुराहरू छ, जसले चाहिँ नागरिकहरू सहज रूपमा हिँडडुल गर्न सक्नुहुन्छ। त्यसै गरेर मैले अघि कृषिको कुरा गरेँ, कृषकहरूलाई हामीले विशेष गरेर 20 नम्बर वार्ड र 4 नम्बर वार्ड निकै विकट मैले देखेँ, त्यहाँ चाहिँ बाटो स्थानान्तरित गर्ने हो भने त्यहाँको कृषकहरूलाई सहज हुने हामीले देख्यौँ। र कृषि एम्बुलेन्सको आवश्यकता छ, कोल्ड स्टोरको आवश्यकता छ, त्यसको लागि हामीले पहल गर्नेछौँ। त्यसै गरेर हामीले यो स्थानीय मुद्दाहरूमा मैले अघि भने 16वटा मुद्दाहरू उठाएको छु, त्यो सबै तपाईँहरूले यहाँ मेरो प्रतिबद्धताबाट तपाईँहरूले चाहिँ जानकारी लिन सक्नुहुन्छ। अर्को कुरा चाहिँ हामीले उज्यालो नेपाल पार्टी भनेको भ्रष्टाचारलाई अन्त्य गरेर, सुशासन लागू गरेर, सामाजिक न्याय दिएर विकास र समृद्धितिर यो देशले फड्को मार्नको लागि बनेको पार्टी हो। धेरै अघि नेताहरूले भन्नुभयो, धेरै पार्टीहरू धेरै नेपालमा आन्दोलन भयो, त्यो आन्दोलनहरूले व्यवस्था परिवर्तन भयो, तर अवस्थाहरू परिवर्तन भएन। राणा हटायौँ र प्रजातन्त्र स्थापना गर्यौँ, त्यसै गरेर पञ्च हटायौँ, बहुदल निर्माण गर्यौँ, 240 वर्ष राजतन्त्र हटायौँ, गणतन्त्र स्थापित गर्यौँ। तर के चाहिँ हामीले चेन्ज गर्न सकेनौँ भने हामीले जिताएका नेताहरू, ती पार्टीहरू ती राजा जस्तै भए, ती पञ्चे जस्तै भए, ती राणा जस्तै भए, जुन कारणले यो देश बन्न सकेन। व्यवस्था परिवर्तन मात्र हुँदा सबै कुराहरू परिवर्तन नहुने रहेछ। अब व्यवस्था परिवर्तन भयो, अब यो देशको अवस्था परिवर्तन गर्नु छ। त्यो के हो भन्दाखेरि उहाँहरूले गर्न नसकेको काम भ्रष्टाचारको अन्त्य हो, जुन कारणले नै जेनजी विद्रोह भएको हो। त्यसले गर्दाखेरि जेनजी विद्रोहबाट उठेको आवाजलाई हामीले संस्थागत गर्नु छ। जेनजी विद्रोहबाट उठेको मुद्दालाई हामीले स्थापित गरेर जानु पर्नेछ। 76 भन्दा बढी शहीद भएका छन्। अहिले पनि हामीसँगै हिँड्नेहरू कसैको खुट्टा छैन, कसैको हात छैन, अहिले पनि छातीमा गोलीको छल्लाहरू बोकेर हिँडिरहेका छन्। ती जेनजी विद्रोहमा लागेका घाइतेहरू हामीसँगै हुनुहुन्छ। ती आवाजहरूलाई संस्थागत गर्नको लागि पनि प्रत्यक्षमा बिजुलीको चिम र समानुपातिकमा बाँसुरीमा तपाईँले भोट गर्नुपर्ने हुन्छ। मैले विकासका कुराहरू गर्ने र हाम्रो यो केन्द्रीय घोषणापत्रमा आएको छ, हामी यो देशलाई समृद्ध अरू जस्तो भाषणबाट मात्र गर्दैनौँ। हामी यो देशलाई समृद्ध बनाउने हो भने पहिलो कुरा सुशासन चाहिन्छ, दोस्रो कुरा यो देशको अर्थतन्त्र बलियो बनाउनु पर्छ। यो देशको अर्थतन्त्र कसरी बलियो हुन्छ भन्दाखेरि हामी जलस्रोतको धनी देश हो भन्छौँ नेपाल, तर हामी ऊर्जा उत्पादन गर्न सक्दैनौँ। ऊर्जा उत्पादन गर्न सक्ने दक्ष जनशक्ति अरू पार्टीमा तपाईँले खोजेर पाउनुहुन्न। जो दक्ष जनशक्ति हामीसँगै हुनुहुन्छ हाम्रो केन्द्रीय अध्यक्ष कुलमान घिसिङज्यू, जो एसियाको टप इन्जिनियर हुनुहुन्छ उहाँले मात्र यहाँ साँच्ची नै 83,000 मेगावाट जलविद्युत छ भनेर हामीले खुसी हुनु पर्दैन। त्यो 83,000 मेगावाट जलविद्युत उत्पादन गर्नुपर्छ। त्यसको योजना, त्यसको कुशल व्यवस्थापक गर्न सक्ने भनेको हाम्रो पार्टीमा मात्र हुनुहुन्छ। त्यो भएको हुनाले पनि अब हाम्रो देशमा अब शासक अर्थात् कार्यकारी प्रमुखको रूपमा हाम्रो कुलमान घिसिङज्यूले हामीले उभ्याउनुपर्छ। हाम्रो प्रस्तावित प्रधानमन्त्री हुनुहुन्छ उहाँ। उहाँ प्रधानमन्त्री भयो भने मात्र यो देश बन्नेवाला छ र जति पनि मैले यो मुद्दाहरू उठाएको छ कार्यान्वयन हुनेवाला छ। किन? उहाँ गफ गर्नुहुन्न, उहाँ काम गर्ने व्यक्ति हो, उहाँ भाषण गर्ने व्यक्ति होइन, उहाँ परिणाम दिने व्यक्ति हुनुहुन्छ। त्यो भएको हुनाले पनि तपाईँले बिजुलीको चिन्हमा जिताउनु पर्ने हुन्छ। किन? उहाँ बौद्ध तिनमा लड्दै हुनुहुन्छ, उहाँले जितेर मात्र प्रधानमन्त्री बन्नुहुन्न। उहाँ प्रधानमन्त्री बनाउनको लागि पनि सुनसरी क्षेत्रमा एकले जित्नुपर्छ मित्रहरू, हो कि होइन? मैले भने देश बनाउन अर्थतन्त्र बलियो हुनुपर्छ। त्यो विद्युत उत्पादन गर्यौँ भने हाम्रो घोषणापत्रमा आएको छ 5 वर्षभित्र हामीले 12,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेका छौँ। 10 वर्षभित्र 25,000 मेगावाट विद्युत उत्पादन गर्छौँ, जसले यो देशको अर्थतन्त्र बलियो बनाउँछ। पर्यटनको विकास गर्छौँ, अर्थतन्त्र बलियो बनाउँछौँ। कृषिलाई उत्पादन गरेर कृषि क्षेत्रहरू तोकेर कृषि उत्पादन गर्छौँ र हामी विदेशमा निर्यात गर्छौँ, हामी अनि पैसा आयात गर्छौँ अनि हाम्रो देशको अर्थतन्त्र बलियो बनाउँछौँ। प्रविधिलाई प्रयोग गर्छौँ, अर्थतन्त्र बलियो बनाउँछौँ। तर यो सोच अरू पार्टी अरू नेतामा छैन। हामी कृषि प्रधान देश भन्छौँ, अहिले पनि हामी यहाँ धरानमा पनि हामी इन्डियाको प्याज, टमाटर, चामल ल्याएर खान्छौँ, चाइनाको लसुन ल्याएर खान्छौँ, अनि हामी भन्छौँ यो देश कृषि प्रधान देश हो। यो हुन सक्दैन मित्रहरू। कृषि प्रधान देश हो भने अब हाम्रो कृषि प्रधान देश जस्तै अब उज्यालो नेपाल पार्टीले बनाउँछ। हरियो वन नेपालको धन भन्छौँ, तर बाहिरबाट हामी सिटामोलहरू किनेर खाइराखेका छौँ, बाहिरको औषधिहरू किनेर खाइराखेका छौँ। त्यो हरियो वन नेपालको धन हो भने त्यही वनस्पतिबाट अब हामीले जडीबुटी निर्माण गर्छौँ, औषधि उत्पादन गर्छौँ र हामी खान्छौँ पनि र बेच्छौँ पनि, तर हामी पैसा निर्यात गर्छौँ। त्यसरी हाम्रो अर्थतन्त्रले बलियो बनाउँछौँ र यो देशलाई समृद्ध र विकासतिर उन्मुख गराउँछौँ भन्ने कुराहरू राख्दै हाम्रो आजका प्रमुख वक्ता उज्यालो नेपालका महानायक कुलमान घिसिङज्यूको प्रोग्राम हाम्रो सङ्खुवा सभा जानुपर्ने भएको हुँदा धेरै कुराहरू छन्। बाँकी कुराहरू म अब यो सुनसरी क्षेत्रमा रहेको हरेक टोल टोल हरेक चोक चोकमा कोण सभामा आउनेछु, त्यहाँ म बोल्ने नै छु। त्यसो भएको हुनाले यो सुनसरी क्षेत्रमा रहेको हरेक खाले समस्यालाई समाधान दिनको लागि र यो देशको हरेक खाले समस्यालाई समाधान दिनको लागि यो प्रदेश नम्बर 1 भनेको खालि आन्दोलन भए आन्दोलन भक्क भएकै छ, तपाईँले देखिरहनु भएको छ। त्यसको समाधान दिनको लागि पनि त्यो पनि मैले मुद्दा उठाएको छु। त्यो सरकार र आन्दोलनकारी बीच वार्ताको माध्यमबाट समस्या हल गर्नको लागि पनि उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेद्वारको रूपमा उभिएको म जेन्टल लाउती अर्थात् डम्बर लाउतीले जित्नुपर्छ र समानुपातिकमा बाँसुरीलाई तपाईँले मत दिएर उत्तर कुमारी राईलाई जिताउनु पर्ने हुन्छ भन्ने कुराहरू राख्दै फेरि पनि म सुनसरी क्षेत्र नम्बर 1 का करिब 1,50,000 मतदाता महानुभावहरूमा यो फागुन 21 को चुनावलाई सदुपयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस्। नयाँमा पनि उज्यालो 18 घन्टा लोड सेडिङ हटाउने उज्यालोको टिम अर्थात् कुलमान घिसिङज्यूको टिमलाई जिताउनुहोस् भन्ने कुराहरू राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय उज्यालो।
नमस्ते धरान, म Sadiksha Rai, Gen Z United Movement for परिवर्तनबाट। हामी युवा न कहिल्यै राजनीतिमा चासो भएको, न कहिल्यै हाम्रो यहाँ कुनै इन्ट्रेस्ट भएको, तर आजको दिनमा आएर राजनीति भनेको हामी हरेक युवा पुस्ताको लागि एउटा चासोको मात्र नभएर एउटा चिन्ताको विषय बनेको छ। जुन त्यो जेनजी आन्दोलनमा हामी जस्ता युवा पुस्ताहरूले आफ्नो ज्यान गुमाउनु भयो, धेरै आमाहरूको आँसु खसे, धेरै घरहरू उज्यालोबाट अँध्यारोमा परिणत भयो। त्यहाँदेखि भने यो आवाज आजसम्म पनि यो आवाजलाई निप्न दिने छैन भनेर हामी जेनजी युनाइटेड मुभमेन्ट फर परिवर्तन आज यहाँसम्म उज्यालो नेपाल पार्टी सहकार्य गर्दै आज यहाँसम्म उभिरहेका छौँ र हामी एकदमै गर्व गर्छौँ कुलमान घिसिङज्यू जस्तो एउटा जुन लिडर, जुन एउटा निडर, एउटा इन्सपिरेसनल र एउटा भाइब्रेन्ट लिडर हामीहरूले आज पाएका छौँ। जुन 18 घन्टाको त्यो लोड सेडिङ हुने गर्थ्यो केही समयमा, अझै पनि म स्मरण गर्न चाहन्छु त्यो दिन। त्यो दिन जब मलाई पढ्दाखेरि लाइन जाँदाखेरि यति स्ट्रगल हुन्थ्यो र त्यो स्ट्रगल मलाई मात्र नभएर हरेक स्टुडेन्ट्सहरूलाई हुन्थ्यो। त्यो दिनदेखि नै एउटा आशा यो मनभित्र जागेको थियो कुलमान घिसिङलाई हेरेर। यदि हरेकहरू यहाँ जो जो उपस्थित हुनुहुन्छ, हजुरहरूलाई एकपटक सोच्न म भन्न चाहन्छु, यदि कुलमान घिसिङज्यूले विद्युत प्राधिकरणमा त्यस्तो परिवर्तन केही समयभित्रै ल्याउन सक्नुभयो भने सोच्नुहोस्, यदि हजुरहरूले उहाँलाई एकपटक, केवल एकपटक अवसर दिनुभयो भने यो देशमा कसरी र कसरी र कति छिटो परिवर्तन आउन सक्छ भनेर एकपटक सोच्नुहोस्। हामी ऊर्जा, हामी युवाको ऊर्जा भनेको केवल दुरुपयोग गर्न होइन, केवल यतिकै प्रयोग गर्न होइन, तर हामी युवाको ऊर्जा भनेको एउटा दिशा देखाउन हो र हामी युवाको ऊर्जालाई केवल दिशा देखाउन सक्छ, एउटा असल, एउटा सही दिशा देखाउन सक्छ र केवल उज्यालो नेपाल पार्टीले देखाउन सक्छ। हामी युवाहरू जसरी यहाँ उभिएका छौँ आज, कतिजनाले जेन्जीको नाममा पार्टी खोलिरहेको हामीले देख्छौँ, कतिजनाले जेन्जीको लागि, जेन्जीको नाममा हामीले जेन्जीको मुद्दा बोकेर अगाडि बढिरहेका छौँ भनेर भन्छन्। तर हजुरहरूले केवल त्यो नारामा मात्र, केवल शब्दमा मात्र विश्वास नगर्नुहोस् भनेर भन्न चाहन्छु। प्रिय जनसमुदाय, हजुरहरूले यो विचार गर्नुहोस् कि एउटा बोतलमा औषधि पनि हुन सक्छ, विष पनि हुन सक्छ। पानी जस्तो देखिने त्यो एउटा तरल पदार्थ विष पनि हुन सक्छ र त्यो औषधि पनि हुन सक्छ। दुईटा विष हो कि औषधि हो त्यो छुट्याउन एकदमै आवश्यक छ। र आजको दिनमा हामी जेन्जीहरूको हरेक एजेन्डालाई, हामी जेन्जीहरूको मुद्दालाई र हामी जेन्जीहरूको स्पिरिटलाई क्यारी गर्न सक्ने केवल एउटा पार्टी हामीले देखेका छौँ, त्यो हो यो उज्यालो नेपाल पार्टी। त्यो उज्यालो नेपाल पार्टीमा हजुरहरू आफैले स्वयं देख्न सक्नुहुन्छ, जो घाइते, जो आज यहाँ उपस्थित नहुनु भए पनि उहाँ राजेश पौडेल जो एउटा घाइते स्वयं आफ्नो एउटा पदको लागि भनेर होइन, तर त्यत्रो परित्याग गर्दा गर्दै पनि अझै पनि यो देशमा परिवर्तन आउन एकदमै आवश्यक छ भनेर आफू एउटा खुट्टा गुमाई गुमाई भए पनि आजसम्म पनि निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ र अग्रपङ्क्तिमा यो उज्यालो नेपाल पार्टीमा तपाईँहरूले देख्न सक्नुहुन्छ। केवल राजेश पौडेलज्यू मात्र नहुनु भएर यो पार्टीमा हरेक घाइते र शहीद परिवारहरूलाई तपाईँहरूले अगाडि नै देख्न सक्नुहुन्छ। हामी हरेक जेन्जीहरू यो उज्यालो नेपाल पार्टी र कुलमान घिसिङको साथमा छौँ र हामी मात्र साथमा भएर हुँदैन, हजुरहरू पनि अब पालो आइसकेको छ आफ्नो सहकार्य जनाउने, अब पालो आइसकेको छ अन्ध जस्तो भएर होइन, तर आफ्नो आँखा उघारेर कुन सही निर्णय हो त्यो निर्णय छान्ने। हजुरको एक मतले होला सरकार परिवर्तन हुन्छ, तर हजुरको एक असल अनि विवेकपूर्ण मतले भने त्यो देश नै परिवर्तन हुनेछ। र राम्रो सिस्टम बनाउनको लागि उज्यालो नेपाल पार्टी हजुरहरूको समक्ष आइसकेको छ। हजुरहरूले यो पार्टी रोज्नु भनेको केवल एक व्यक्तिलाई रोज्नु होइन, तर यो पार्टी रोज्नु भनेको हजुरहरूले एक राम्रो, असल र सही दिशा रोज्नु हो। र यही भन्दै अब समयमा, अबको निर्वाचनमा हजुरहरूले कसलाई मत दिने भन्दा आफ्नो छोराछोरीलाई पनि सम्झिनुहोस्, किनभने यो पार्टी अबको निर्वाचनमा हामी हरेक युवाको, हामी हरेक हजुरहरूको छोराछोरीको र हरेक आमा बुबा दाजुभाइ र हरेक नेपाली जनताको भविष्य जोडिएको छ। किनभने हामी हरेकजना जति पनि आशाको लागि तडपिरहेका थियौँ, जति पनि न्यायको लागि तडपिरहेका थियौँ, त्यो न्याय अब उज्यालो नेपाल पार्टीले दिनेछ। र अब हजुरहरू हामीहरूलाई विश्वास गर्नुहोस् र हामी जेन्जी युवा पुस्ताहरूले उहाँहरूलाई चिनेको जसरी हजुरहरूले अब चिन्नुहोस् र हामीहरूसँग सहकार्य गर्दै अगाडि बढ्नुहोस्। जय नेपाल, जय उज्यालो, जय परिवर्तन। Thank you.
धन्यवाद जेनजी नेत्री सदिच्छा राईज्यूलाई।